अब एक्जाम आइसकेको अवस्थामा चाहिँ हामीले यो भिडियो बनाइरहेका छौँ। यो भिडियोमा हामी कक्षा 12 को एकाउन्टको लागि चाहिँ लास्ट our मोमेन्टमा हामीले रिभिजन गर्नको लागि हामीले पढ्नुपर्ने कुराहरू के के छ, फर्मेटहरू के के छ र सरर भन्दाखेरि रिभाइज गर्दाखेरि चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ, त्यो कुराहरू चाहिँ हामी यो भिडियोमा डिस्कस गर्दैछौँ। र यो भिडियोमा जुन हामीले डिस्कस गर्न गइरहेका छौँ, यहाँ युज भएको जुन पिडिएफ छ यसको एक्सेसको लागि तपाईँले तल डिस्क्रिप्सन या तल कमेन्टमा भएको जुन लिङ्क छ त्यहाँबाट यो पिडिएफको एक्सेस पाउन सक्नुहुन्छ। अब हामी जान्छौँ यो जुन रिभिजनको लागि हामीले बनाएको पिडिएफ त्यसको डिस्कसनमा। पहिला सुरु चाहिँ हामी लङ क्वेसनबाट जान्छौँ है। हामीलाई के बुझ्नुपर्छ भने एक्जाममा 75 मार्क्सको क्वेसन हामीले एटेम्प्ट गर्ने हो र 75मा 20 मार्क्स चाहिँ थ्योरी हुन्छ भने रिमेनिङ 55 मार्क्स एराउन्ड चाहिँ हामीले न्युमेरिकल पोर्सन कभर गर्नुपर्छ। र यो 55 छ नि, 55मा पनि तीनवटा क्वेसन चाहिँ 8-8 मार्क्सको आउँछ भनेको टोटल 24 मार्क्स भयो। त्यसपछि 55 मार्क्सको न्युमेरिकलमा 24 मार्क्स भनेको त ठुलो कुरा हो। र यो 24 मार्क्स चाहिँ तीनवटा च्याप्टरबाट आउँछ मेनली है। जस्तो 8 मार्क्समा एउटा हामीले याद गर्नुपर्छ क्यास फ्लो स्टेटमेन्ट, एउटा याद गर्नुपर्छ कस्ट सिट अथवा कस्ट सिट र टेन्डर सिट, च्याप्टरको नाम चाहिँ युनिट र आउटपुट कस्टिङ छ बुकमा, त्यो कस्ट सिट भन्ने च्याप्टरबाट हामीले पढ्नुपर्छ। र अर्को चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टहरू तयार पार्ने, जस्तो मल्टी स्टेप, एनएफआरएस मेथड हो, यो यसरी फाइनेन्सियल स्टेटमेन्टहरू तयार पार्ने कुरा चाहिँ हामीले अर्को 8 मार्क्समा पढ्छौँ। सो यो तीनवटा च्याप्टर, तीनवटा टपिकबाट चाहिँ हाम्रो 24 मार्क्स आउँछ र एक्जाममा न्युमेरिकल 55 मार्क्स भने ठुलो पार्ट यहीँबाट कभर भएको हुन्छ। सो एकचोटि मल्टी स्टेपलाई चाहिँ सर्टकटमा रिभाइज गरौँ। तपाईँहरूले पढिसक्नु भएको होला भन्ने मैले एज्युम गरेँ, त्यही भएर म फर्मेटलाई चाहिँ अलिकति सर्टकटमा एक्सप्लेन गर्न गइरहेको छु। पहिला सुरु हाम्रो के हुन्छ, नेट सेल्स। नेट सेल्स भनेको सेल्समा सेल्स रिटर्न घटाउने। त्यसै गरी अर्को के छ, cost of goods sold. Cost of goods sold कसरी निकाल्ने भन्दा ओपनिङ स्टक, पर्चेज, अनि त्यसै गरी पर्चेजमा पर्चेज रिटर्न त घटाउने छँदैछ, सामान किन्दाखेरि लागेको खर्चहरू जस्तो गाडी भाडाहरू, क्यारिएज, क्यारेज इनवर्डहरू होइन। फेरि याद गर्नु, क्यारेज आउटवर्ड भनेको चाहिँ बेच्दाखेरि लागेको, क्यारेज इनवर्ड भनेको चाहिँ किन्दा लागेको, यो कस्ट अफ गुड्स सोल्डमा गयो, किन्दा लागेको खर्चहरू कस्ट अफ गुड्स सोल्ड। त्यसै गरी फ्याक्ट्रीका खर्चहरू, फ्युल, वेजेस हो, यस्ता कुराहरू चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्डमा जान्छ। र अर्को हामीले क्लोजिङ स्टकलाई चाहिँ यहाँ घटाउनुपर्छ, तर एउटा कन्डिसन छ। हाम्रो क्वेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो क्वेसन चाहिँ दुईवटा भागमा गरेर आएको हुन्छ। जस्तो कस्तो हुन्छ भन्दाखेरि एउटा हामीलाई दिएको हुन्छ, टेबल दिएको हुन्छ। त्यो टेबल भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भने यसरी एउटा टेबल दिएको हुन्छ, यो टेबललाई चाहिँ हामी ट्रायल ब्यालेन्स भन्छौँ। र अर्को चाहिँ हामीलाई एडिसनल इन्फर्मेसन भनेर तल दिएको हुन्छ। यो जुन क्लोजिङ स्टक घटाउने भनिरहेको छौँ नि सिओजिएसमा हो, यसमा चाहिँ क्लोजिङ स्टक भनेर हामीलाई एडिसनलमा दिएको मात्र राख्ने, टेबलमा दिएको क्लोजिङ स्टक चाहिँ सिओजिएस कस्ट अफ गुड्स सोल्डमा जाँदैन, यो कहाँ जान्छ, सिधै ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। सो यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। अब सेल्समा हामीले कस्ट अफ गुड्स सोल्ड घटाएर जति आउँछ त्यसलाई हामी एउटा नाम दिन्छौँ, के नाम दिन्छौँ, ग्रस प्रफिट भनेर हामीले नाम दिन्छौँ। अब ग्रस प्रफिट आएपछि के गर्ने त भन्दा अपरेटिङ एक्सपेन्सेस घटाउने। अपरेटिङ एक्सपेन्सेस एउटा टाइटल हो, यो भित्र दुई खालको खर्च पर्छ, एउटा अफिससँग रिलेटेड खर्चहरू अनि एउटा सामान बेच्दाखेरि लागेका खर्चहरू। अफिससँग रिलेटेड खर्चहरूलाई चाहिँ हामी जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छौँ अनि अर्को सामान बेच्दाखेरि लागेको खर्चलाई चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्छौँ। जेनरलमा के के जान्छ त भनेको अफिसको खर्चहरू, जस्तो यसमा स्यालेरी जान्छ, रेन्ट जान्छ, इन्सुरेन्स जान्छ होइन। अब एडिसनलमा दिएको डिप्रिसिएसन एक्सपायर्ड, जस्तो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर एडिसनलमा दियो भने यो यहाँ पनि जान्छ, जेनरलमा पनि जान्छ। यस्ता कुराहरू चाहिँ हामी जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा चढाउँछौँ है। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ के के जान्छ त भन्दाखेरि सामान बेच्दाखेरि लागेको, सामान बेच्दाखेरि गाडी भाडा लाग्ला, ढुवानी खर्च भनौँ होइन, क्यारेज आउटवार्ड अथवा क्यारेज अन सेल होला, त्यसै गरी विज्ञापन गर्छौँ होला, त्यसै गरी हामी उधारमा बेच्दाखेरि कहिलेकाहीँ फसिन्छ होला, त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ होइन। त्यसै गरी अर्को चाहिँ हाम्रो कमिसन दिनुपर्छ होला, त्यसै गरी डिस्काउन्ट दिनुपर्छ होला। यो कुराहरू चाहिँ हामी सेलिङमा चढाउँछौँ। यी यस्ता कुराहरू चाहिँ हाम्रो कहाँ जान्छन्, सेलिङ एक्टिभिटिजमा, सरी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ है त। अनि लास्टमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ जब यो जेनरल पनि सकियो, सेलिङ पनि सकियो, यसको टोटल हामी ए प्लस बी, किनकि जेनरललाई ए सेलिङलाई बी भनेको हुन्छ, यसको गरेर हामी यतापट्टि राखिदिन्छौँ र यसलाई हामी के गर्छौँ, माइनस गर्छौँ ल। यसलाई हामी के गर्छौँ भन्दा माइनस गर्छौँ। अनि यो माइनस गरेर जति आउँछ, जस्तो यो टोटल अपरेटिङ एक्सपेन्सेसलाई माइनस गर्ने जति आउँछ यसको नाम के हुन्छ, प्रफिट फ्रम अपरेसन। त्यस पछाडि अरू इन्कमहरू हामी जोड्छौँ। अरू इन्कम भनेको जस्तो क्वेसनले हामीलाई ट्रायल ब्यालेन्स दिइरहेको छ भने डेबिट हो, एउटा क्रेडिट हो। आम्दानीहरू जहिले पनि क्रेडिट साइडमा दिएको हुन्छ ट्रायल ब्यालेन्समा है। ट्रायल ब्यालेन्समा इन्कमहरू क्रेडिट साइडमा हुन्छ, खर्चहरू डेबिट साइडमा हुन्छ। त्यसमा यो अदर इन्कम एन्ड गेन्समा जहिले पनि कहाँ दिएको हुन्छ, क्रेडिट साइडमा दिएको हुन्छ ल। अनि क्रेडिट साइडमा दिएको आम्दानीहरू जस्तो rent receipt, discount receipt, commission receipt, हामीले अदर इन्कम, अरू आम्दानीहरू यसमा हामीले चढाउँछौँ। अनि अदर एक्सपेन्सेस एन्ड लसेस याद गर्नु, यो अदर एक्सपेन्सेस एन्ड लसेसमा चाहिँ मेनली हामी ब्याजको खर्च चढाउँछौँ। Interest expenses, interest on loan, interest on debenture, त्यो कुरा चाहिँ हामी यसमा चढाउँछौँ। अनि अदर एक्सपेन्सेस एन्ड लसेसलाई हामी घटाउँछौँ होइन। अनि यो घटाइसके पछाडि लास्टमा फेरि हामी हिसाब गर्छौँ। यो हिसाब गरेर आएकोलाई हामी के भन्छौँ? प्रोफिट बिफोर ट्याक्स। र लास्टमा हामी ट्याक्स घटाउँछौँ। जस्तो क्वेसनले एडिसनमा प्रोभिजन फर ट्याक्स 25% भन्छ भने यो इन्कम बिफोर ट्याक्स अथवा प्रोफिट बिफोर ट्याक्स 1 लाख आएको छ भने 25% भन्छ भने 25,000 यसैको राख्नु पर्यो है। अनि लास्टमा हाम्रो के आउँछ? Net income. अनि त्यस पछाडि अब यो इन्कम स्टेटमेन्ट सकेपछि अब हामी रिटेन अर्निङमा जाउँ।
बिचमा एउटा सानो जानकारी, आफ्टर 12 तपाईँको 12को एक्जाम परीक्षा सकिसके पछाडि चाहिँ तपाईँको प्लान विभिन्न हुनसक्छ। जस्तो तपाईँको प्लान नेपालमै बसेर हायर स्टडिजलाई अगाडि बढाउने प्लान हुनसक्छ। अर्को तपाईँको प्लान भनेको होइन म त एब्रोड फरेन कन्ट्रीको लागि ट्राई गर्न सक्छु भन्ने हुनसक्छ। सो तपाईँको चाहे डोमेस्टिक होस् चाहे इन्टरनेसनल होस्, यो दुवै कुरामा चाहिँ गुरुबाले चाहिँ तपाईँलाई फेसिलिटेट गर्छ। We have Guruba classes for domestic purpose. Similarly यदि तपाईँको एब्रोडको प्लान छ भने we have Guruba international, जसबाट चाहिँ हामीले आइएल्स, पिटी जस्ता कोर्सेसहरू अफर गरेका छौँ भने गुरुबा क्लासेसबाट चाहिँ हामीले इन्ट्रान्स प्रिपरेसनहरू जस्तो तपाईँ बिबिए, बिबिएम यस्तो कोर्सेसहरू पढ्न चाहनुहुन्छ, आइटीका कोर्सेसहरू पढ्न चाहनुहुन्छ भने विभिन्न इन्ट्रान्स प्रिपरेसन लाइक सिम्याट, क्युम्याट हो यस्ता कोर्सेसहरू चाहिँ गुरुबाबाट सञ्चालन भइरहेको छ। सो तल डिस्क्रिप्सनमै हामीले एउटा फर्मको लिङ्क पनि राखिदिएका छौँ, त्यो लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। आफ्टर 12को एक्जाम सकिसके पछाडि हाम्रो टिम मेम्बरले तपाईँलाई क्याच गर्नुहुन्छ।
कहिलेकाहीँ क्वेसनले रिटेन अर्निङ सोध्दैन। रिटेन अर्निङ नसोधे पछाडि यसमा जाने कुरा पनि दिएको छैन भने हामीले बनाउनु पर्दैन। हामीले के बुझ्नुपर्छ भने जुन यो नेट इन्कमको एन्सर छ, जस्तो हाम्रो नेट इन्कम त आउँछ मल्टी स्टेपबाट, यो नेट इन्कमको एन्सरलाई नै हामीले के मानिदिन सक्छौँ? यो रिटेन अर्निङ भनेर मानिदिन सक्छौँ है। र तर अब हामीलाई डिभिडेन्डको पनि कुरा छ, ट्रान्सफर टु जेनरल रिजर्भको पनि कुरा छ होइन। क्वेसनको रिटेन अर्निङ भनेर क्वेसनमा पनि दिएको छ अथवा पिएल एकाउन्ट भनेर दिएको छ भने अब त्यो बेला त चढाउनु परिहाल्यो होइन, त त्यो बेला त यो हिसाब गर्नुपर्छ। अब यसमा चाहिँ हाम्रो के हुन्छ भने पहिला सुरु opening balance of retained earning, opening balance of retained earning, written statement of retained earning बनाउँदा सुरुमा opening balance of retained earning छ। यो कहाँ हुन्छ त भन्दा क्वेसनको युजली क्रेडिट साइडमा यसरी हामीलाई रिटेन अर्निङ अथवा पिएल एकाउन्ट भनेर दिएको हुन्छ हो, त्यसलाई नै हामी यहाँ के भनेर चढाउँछौँ? Opening balance of retained earning. त्यसमा के जोड्ने? नेट इन्कम जोड्ने। नेट इन्कम भनेको मल्टी स्टेप इन्कम स्टेटमेन्टको एन्सर। यो दुईटालाई जोडेर एउटा नम्बर आउँछ, त्यसलाई हामी टोटल एभाइलेबल फर डिस्ट्रिब्युसन भन्छौँ अथवा सिम्पली यत्तिकै राखिदिनु होला। यसमा हामी घटाउँछौँ, के के घटाउँछौँ त भन्दा एउटा प्रोपोज डिभिडेन्ड घटाउँछौँ अथवा डिभिडेन्ड पेड भनेर पनि दिएको हुनसक्छ। अनि याद गर्नुपर्ने कुरा, यदि प्रोपोज डिभिडेन्ड भनेर 10% भन्यो रे, प्रोपोज डिभिडेन्ड भनेर कति दियो, मानौ 10% दियो भने यो 10% के को 10% त भन्दाखेरि चाहिँ सेयर क्यापिटलको 10% हुन्छ। के को 10%? Share capital. फेरि सेयर क्यापिटलमा लगेर जोड्ने घटाउने चाहिँ होइन। Dividend is always calculated on the basis of share capital, तर सेयर क्यापिटलमा लगेर जोड्ने घटाउने काम चाहिँ होइन। त्यो 10% जति हुन आउँछ त्यो हामी यहाँ राखिदिन्छौँ। अनि ट्रान्सफर टु जेनरल रिजर्भ भनेर एडिसनलमा दिएको छ भने त्यसलाई पनि हामी यहाँ राख्छौँ। र यो दुईटालाई घटाएर हामी जति आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा closing balance of retained earning भनेर हामी यहाँ रिटेन अर्निङको एन्सर लास्टमा भनेर निकाल्छौँ। सो रिटेन अर्निङको एन्सर यसरी निस्किन्छ। तर यदि यसमा अरू कुरा छैन भने सिम्पली नेट इन्कमलाई नै हामी के मानिदिन्छौँ? रिटेन अर्निङ मानिदिन्छौँ है। अब रिटेन अर्निङ पछाडि अब हामी कहाँ जान्छौँ? Balance sheet. अब ब्यालेन्स सिटमा चाहिँ के के छ त भन्दाखेरि एकदम सर्टकटमा भन्दाखेरि पहिलो हाम्रो हेडिङ के हुन्छ? एसेट्स हुन्छ। अनि अर्को हाम्रो हेडिङ के छ भन्दाखेरि सेयरहोल्डर्स इक्विटी एन्ड लायबिलिटिज। अब एसेट्सभित्र पनि के छ? करेन्ट एसेट्स, एक वर्षभन्दा धेरै नटिक्ने सम्पत्तिहरू करेन्ट एसेट्समा हुन्छ, जस्तो क्यास होइन, ब्याङ्क ब्यालेन्स, प्रिपेड एक्सपेन्सेस जस्तो प्रिपेड इन्सुरेन्स, प्रिपेड स्यालेरी, प्रिपेडहरू भन्छ भने यहाँ जान्छ। त्यसै गरी अर्को हाम्रो चाहिँ विभिन्न कुराहरू जस्तो धेरै नटिक्ने, जस्तो हामीले लिन बाँकी पैसाहरू, डेप्टर्स, एकाउन्ट रिसिभेबल्स, रिसिभेबल्सहरू यसमा हामीले गएको भनेर बुझ्न सक्छौँ। अर्को इन्भेस्टमेन्टलाई युजली इन्भेस्टमेन्ट भनेर दिइरहेको हुन्छ। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ एक वर्षभन्दा धेरै टिक्ने र छुन र देख्न सकिने सम्पत्तिहरू जस्तो furniture, plant and machinery, equipment, यस्ता कुराहरू चाहिँ हाम्रो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जान्छ। अब इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्समा चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि युजली नदेखिने सम्पत्तिहरू यसमा जान्छ होइन, जस्तो goodwill, patent, trademark, copyright, franchise, यो कुराहरू जान्छ। त्यसै गरी प्रिलिमिनरी एक्सपेन्सेस भनेको छ भने त्यसलाई पनि हामीले यही इन्टेन्जिबल यो जुन हेडिङ छ यसैमा हामीले चढाइदिन सक्छौँ है त। अनि यो टोटल एसेट्स भइहाल्यो। अब जाउँ shareholders equity and liabilities, assets पछाडिको अर्को साइड। यहाँ पहिला सुरु करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन जान्छ। जस्तो करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भनेको चाहिँ एक वर्षभित्र हामीले तिरिसक्नुपर्ने त्यस्ता कुराहरू चाहिँ युजली यो हेडिङमा जान्छ। उधारोमा किनेको छ भने क्रेडिटर्स, एकाउन्ट पेएबलहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू जस्तो आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ वेजेस, त्यो कुराहरू जान्छ। अनि जुन यो प्रोभिजन भन्ने हेडिङ छ नि, यो प्रोभिजनले चाहिँ मेनली दुईवटा कुरालाई बुझाइरहेको हुन्छ है। एउटा प्रोपोज डिभिडेन्ड, एडिसनलमा प्रोपोज डिभिडेन्ड दियो भने दुई ठाउँ गयो, एउटा यहाँ गयो, एउटा यहाँ गयो होइन। त्यसै गरी हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ एडिसनलमा प्रोभिजन फर ट्याक्स भन्यो भने त्यो पनि दुई ठाउँ जान्छ। जस्तो प्रोभिजन फर ट्याक्स भन्यो भने इन्कम स्टेटमेन्टको यहाँ चढाउनुहुन्छ नि तपाईँ हो, अनि अर्को चाहिँ यहीँ चढाउनुपर्छ, यही प्रोभिजन भन्ने हेडिङमा हामी चढाउँछौँ। सो एडिसनलमा दिएको प्रोपोज डिभिडेन्ड होइन, त्यसै गरी अर्को provision for tax, provision for tax, यो दुईवटा कुरा चाहिँ हामीले यो प्रोभिजन भन्ने हेडिङमा चढाउँछौँ। करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भन्ने हेडिङमा हामीले चढाउँछौँ। सो यो कुरा चाहिँ हामीले याद गरेर राख्नुपर्छ। अनि त्यसै गरी अर्को हाम्रो लङ टर्म डेप्ट छ। लङ टर्म डेप्ट भनेको एक वर्षभन्दा बढी भएका भएको ऋणहरू के के जान्छ त भन्दा, सो लोन मात्रै भन्यो भने यसमा, किनकि डेप्टले ऋण बुझाउँछ, bank loan, long term loan, त्यसै गरी डिभेन्चर, यो कुराहरू चाहिँ हाम्रो लङ टर्म डेप्टमा जान्छ। अब जाउँ सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीमा चाहिँ हाम्रो सेयर क्यापिटल होइन, जेनरल रिजर्भ, अनि त्यसै गरी यो रिटेन अर्निङ छ नि, हो यो रिटेन अर्निङको एन्सर पनि हामीले यो भित्र चढाउँछौँ है। मानौ हामीलाई यो रिटेन अर्निङ बनाउनु परेन किनकि हामीलाई यसमा जाने कुराहरू पनि थिएन। मानौ हामीलाई सिधै नेट इन्कम मात्रै छ, यसमा अरू जाने कुरा केही पनि छैन र हामीलाई क्वेसनले सोधेको पनि छैन भने सिम्पली यसैलाई नै हामीले के मानिदिन सक्छौँ, रिटेन अर्निङ भनेर मानिदिन सक्छौँ र त्यसलाई हामीले सेयर होल्डर्स इक्विटीमा चढाउन सक्छौँ। अब अर्को जाउँ क्यास फ्लो स्टेटमेन्ट है त। यो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ अब हामी डाइरेक्ट मेथडको हेर्दैछौँ किनकि एक्जाममा अलिक बढी चाहिँ डाइरेक्ट पनि छ, तर इन्डाइरेक्ट पनि तपाईँले हेर्नु होला, त्यसको पनि हामीले एउटा भिडियो चाहिँ बनाएको छौँ है त। सो क्यास फ्लो स्टेटमेन्टमा हाम्रो तिनवटा एक्टिभिटिज हुन्छ, अपरेटिङ, इन्भेस्टिङ अनि के हो, फाइनेन्सिङ एक्टिभिटिज। अब अपरेटिङमा पनि हाम्रो पाँचवटा हेडिङ भनेर भन्न सक्छौँ मेनली। एउटा कस्टमरसँग रिलेटेड, एउटा सप्लायरसँग रिलेटेड, एउटा इम्प्लोइ एन्ड अदर्स, अदर्स भनेको बाँकी भनेर चढाइदिन सक्नुहुन्छ, अर्को इन्ट्रेस्ट तिरेको, अर्को ट्याक्स तिरेको। सो पहिला सुरु जाउँ कस्टमर। कस्टमरमा चाहिँ मेनली तपाईँले याद गर्नुपर्ने भनेको सेल्स अनि अर्को डेप्टर्स अथवा रिसिभेबल्सहरू है। अरू पनि छन्, ब्याड डेप्ट होइन, डिस्काउन्ट एलाउड, यिनीहरू छन्, तर मेनली चाहिँ जाँचमा हाम्रो सेल्स डेप्टर्स दिइरहेको हुन्छ। त्यसै गरी सप्लायर्समा जाउँ, यसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड होइन, डेप्टर्सको उल्टो क्रेडिटर्स, अनि याद गर्नु होला स्टक, स्टक नभए कहिलेकाहीँ इन्भेन्ट्री पनि भन्छ। यो कुराहरू चाहिँ हाम्रो कहाँ जान्छ त, सप्लायर्स भन्ने हेडिङमा जान्छ। इम्प्लोइ एन्ड अदर्समा चाहिँ हाम्रो विचार गर्नुपर्ने इम्प्लोइलाई हामी के तिर्छौँ त, इम्प्लोइलाई हामी स्यालेरी तिर्छौँ होला। त्यसै गरी अर्को चाहिँ हामी अरू खर्चहरू मेनली चाहिँ हामीलाई जहाँ जहाँ चाहिँ अपरेटिङ एक्सपेन्सेस भनेर दिइरहेको हुन्छ, अपरेटिङ एक्सपेन्सेस हामी यसमा चढाउँछौँ। तर अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ डिप्रिसिएसन भन्यो भने त इन्क्लुडिङ भनेपछि घटाउँछौँ होइन। सो इन्क्लुडिङ भनेको बेला चाहिँ हामी घटाएर राख्छौँ है। त्यसै गरी प्रिपेड एक्सपेन्सेस होइन, त्यसै गरी आउटस्ट्यान्डिङ अथवा ड्यु एक्सपेन्सेस, यो कुराहरू पनि दिएको छ भने हामी इम्प्लोइ एन्ड अदर्समा चढाइदिन सक्छौँ। त्यसै गरी अर्को हामीलाई अरू अरू कुराहरू जस्तो ब्याङ्क ओभरड्राफ्ट दिएको छ भने यो अदर्स भन्ने हेडिङले बुझाउँछ, यसैमा हामीले चढाइदिन सक्छौँ है त। सो इम्प्लोइ एन्ड अदर्स भन्ने हेडिङमा तपाईँले के के याद गर्नुपर्ने त्यो कुरा थाहा हुनु पऱ्यो। अर्को इन्ट्रेस्ट पेड छ, त्यसै गरी अर्को ट्याक्स पेड छ, यिनीहरू युजली माइनस हुन्छ। यति गरे चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिज आयो। अब हामी जान्छौँ इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ गर्दाखेरि चाहिँ हामीले एकदम याद गर्नुपर्ने कुरा चाहिँ के भने मेनली हामीलाई क्वेसन कस्तो हुन्छ नि, दुई ठाउँमा आएको हुन्छ, एउटा ब्यालेन्स सिट दिएको हुन्छ होइन, ब्यालेन्स सिटमा पनि 2 वर्षको दिएको हुन्छ, अनि अर्को चाहिँ हामीलाई एडिसनल भनेर दिएको हुन्छ है। अब हाम्रो कस्तो हुन्छ नि एक्जाममा अपरेटिङको लागि 4 मार्क्स उठाएको हुन्छ, इन्भेस्टिङको लागि 1 मार्क्स, त्यसै गरी फाइनेन्सिङको लागि 2 मार्क्स, अनि लास्टमा क्यास मिलाउँछौँ त्यसको 1 मार्क्स। टोटल कति मार्क्स भयो, 8 मार्क्स यसरी हामीलाई एलोकेट गरिएको हुन्छ है। अब इन्भेस्टिङमा चाहिँ हामी के गर्छौँ भने सम्पत्तिहरू, सम्पत्ति पनि कस्तो, फिक्स एसेट्सहरू, इन्भेस्टमेन्टहरू किनेको छ र या बेचेको छ त्यो हामी हेर्छौँ। किनेको भए माइनस हुन्छ, बेचेको भए प्लस हुन्छ है। त्यसै गरी अर्को हामी फाइनेन्सिङ एक्टिभिटिजमा, फाइनेन्सिङमा हाम्रो मेनली चारवटा कुरा, सेयर जस्तो सेयर क्यापिटल, सेयर प्रिमियम, यो कुरा गयो, सेयर गयो, अनि अर्को लोन, अनि लोन अथवा डिभेन्चर, अनि अर्को चाहिँ हाम्रो के जान्छ, डिभिडेन्ड। यो डिभिडेन्ड तिरेको कुराहरू चाहिँ हामीले यो चारवटा कुरा चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ भनेर सम्झिनु पऱ्यो। सेयर, लोन, डिभेन्चर र अर्को डिभिडेन्ड पेड, यो चारवटा कुरा चाहिँ हाम्रो फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। सो यति याद गर्नु पऱ्यो। अनि अपरेटिङको एन्सर आयो होइन। अब हामीले हिसाब गर्दै जाँदाखेरि के हुन्छ भन्दा अपरेटिङ एक्टिभिटिजको एन्सर आउँछ, इन्भेस्टिङको एन्सर आउँछ, फाइनेन्सिङको एन्सर आउँछ। भनेपछि यो तिनटैलाई जोड्ने, यसलाई ए भन्छौँ, यसलाई बी भन्छौँ, यसलाई सी भन्छौँ। यो तिनटैलाई जोड्ने, तिनटैलाई जोडेर आएकोलाई हामी नेट चेन्ज इन क्यास अथवा क्यास इक्विभ्यालेन्ट्स भनेर पनि लेख्न सक्छौँ। नेट चेन्ज इन क्यास भनेर लेखौँ।
यो निकाल्ने। त्यस पछाडि क्वेसनले हामीलाई क्यास भनेर 2 वर्षको दिएको होला। 2 वर्षमा अघिल्लो वर्षलाई चाहिँ ओपनिङ भन्छ, पछिल्लो वर्षलाई क्लोजिङ भन्छ। जस्तो अघिल्लो वर्ष हामीलाई 5000 दिएको छ भने यो A plus B plus C गरेर जति आएको छ त्यसमा हामीले ओपनिङ जोड्ने र ओपनिङ जोडेर आएकोलाई हामीले के भन्छौँ? क्लोजिङ भन्छौँ। यो चाहिँ लास्टमा क्यास मिलाएको काम चाहिँ हाम्रो 1 मार्क्सको रहेको हुन्छ। अब जाउँ कस्ट सिट, जसलाई चाहिँ हामी युनिट अर आउटपुट कस्टिङ भन्छौँ। यसमा चाहिँ यदि टेन्डर सिट नसोधेको भए के हुन्छ त हाम्रो फर्मेट, एकचोटि त्यसको पनि डिस्कस गरौँ। पहिला सुरु हाम्रो 3 खालको सामान हुन्छ, raw material, work in progress अनि अर्को के फिनिस गुड्स। र तिनटै सामानको के हुन्छ? ओपनिङ स्टक हुन्छ र अर्को के हुन्छ? क्लोजिङ स्टक हुन्छ। र मेटेरियलको पनि opening stock, closing stock, work in प्रोग्रेसको पनि opening stock, closing stock, finish गुड्सको पनि ओपनिङ स्टक र के क्लोजिङ स्टक। पहिलो काम र मेटेरियलको ओपनिङ स्टक राख्ने। त्यसै गरी मेटेरियल, डाइरेक्ट मेटेरियल, मेटेरियल किन्दा लागेको खर्चहरू अनि मेटेरियल किन्दा गाडी भाडा लाग्छ होला, भन्सार लाग्छ होला, कस्टम ड्युटी, तिनीहरू राख्छौँ। र लास्टमा हामी के गर्छौँ? क्लोजिङ स्टक अफ र मेटेरियललाई चाहिँ लेस गर्छौँ। ल, यसलाई चाहिँ के गर्छौँ? लेस गर्छौँ। क्लोजिङ स्टक अफ र मेटेरियललाई चाहिँ हामी के गर्छौँ? लेस गर्छौँ। यो चाहिँ याद गर्नु, ओपनिङ प्लस हुन्छ, क्लोजिङ चाहिँ के हुन्छ? माइनस हुन्छ। के क्लोजिङ? र मेटेरियलको क्लोजिङ स्टक चाहिँ माइनस हुन्छ भनेर याद गर्नु पर्यो है। अनि यति गरिसके पछाडि चाहिँ अब हामीले अर्को के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो हिसाब गरेर आएकोलाई के नाम दिने त भन्दाखेरि चाहिँ यसको नाम हुन्छ र मेटेरियल कन्ज्युम्ड अथवा cost of raw material consumed भनेर भन्न सक्छौँ। त्यस पछाडि अरू डाइरेक्ट डाइरेक्ट खर्चहरू जोड्ने, तर याद गर्नु, हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने जस्तो डाइरेक्ट मेटेरियल चाहिँ माथि राख्ने, डाइरेक्ट मेटेरियल बाहेकका अरू डाइरेक्ट डाइरेक्टहरू चाहिँ यहाँ राख्ने है। डाइरेक्ट डाइरेक्ट जोड्ने र डाइरेक्ट डाइरेक्ट खर्च जोडेर आएकोलाई हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। त्यसै गरी अब हामी फ्याक्ट्री ओभरहेड चढाउँछौँ, जसलाई वर्क ओभरहेड पनि भनिन्छ। यसमा के के जान्छ नि? यो इन्डाइरेक्ट भन्ने शब्द, if question is silent, indirect भन्ने शब्दहरू यसमा गयो। फ्याक्ट्री भन्ने शब्दहरू आएको छ, त्योसँग रिलेटेड खर्चहरू आएको छ भने यसमा गयो। वर्क भन्ने शब्द आएको छ र योसँग वर्कसँग रिलेटेड खर्च भन्यो भने यो पनि फ्याक्ट्रीमा गयो। फ्याक्ट्रीमा मेसिन चल्छ, फ्युल चाहिन्छ, इन्धन, मेसिनहरू रिपेयर गर्नु पर्यो, मेसिनमा डिप्रिसिएसन, यो कुराहरू चाहिँ हामी फ्याक्ट्री ओभरहेडमा चढाउँछौँ। अब हामी यहाँ खर्चहरू जोडिरहेछौँ नि त, खर्चहरू जोडिरहेको बेला यो सेल्स अफ स्क्रैप, कबाडीको सामान हामीले बेच्यौँ भने यो त आम्दानी जस्तो भयो। सो यो त उल्टो भयो नि त, खर्चहरू जोडिरहेको बेला आम्दानी त ठ्याक्कै उल्टो नेचरको हुन्छ। सो यसलाई चाहिँ हामी लेस गर्छौँ, फ्याक्ट्री ओभरहेडमा सेल्स अफ स्क्रैप लेस गर्छौँ र जति आउँछ त्यसलाई हामी यता फाइनली फ्याक्ट्री ओभरहेड भनेर हामी चढाउँछौँ। अनि फ्याक्ट्री ओभरहेड पनि जोडेर आएकोलाई हामी के भन्छौँ त भन्दाखेरि फ्याक्ट्री कस्ट इन्कर्ड भन्छौँ। त्यस पछाडि हामी opening stock of work in progress, जस्तो हामीले तिन खालको सामान भनेको थियो, raw material, work in progress र फिनिस गुड्स। वर्क इन प्रोग्रेसको ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक हटाउने र यदि यो क्वेसनमा छ भने राख्ने, छैन भने यसलाई नराख्ने है। छैन भने पनि टाउको दुखाइ चाहिँ गरिराख्नु पर्दैन। वर्क इन प्रोग्रेस छ भने राख्ने, छैन भने यसलाई लेखेर ड्यास ड्यास छोड्दा पनि हुन्छ अथवा नलेख्दा पनि हुन्छ। अनि फ्याक्ट्री कस्ट आउँछ। त्यस पछाडि फ्याक्ट्रीको काम सकेपछि अब हामी अफिस ओभरहेड जोड्छौँ। अफिसमा अफिसको खर्चहरू, salary, rent, insurance, stationery, general expenses, अरू लगायत अफिसका खर्चहरू हामी जोड्छौँ र यो जोडेर आएकोलाई हामी फेरि के भन्छौँ? Cost of production. अब फिनिस गुड्स, फिनिस गुड्स चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि फिनिस गुड्सको ओपनिङ स्टक पनि हुन्छ, क्लोजिङ स्टक पनि हुन्छ। ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक हामी के गर्ने? घटाउने, यो काम हामी गर्छौँ। अनि ओपनिङ स्टक जोड्ने र क्लोजिङ स्टक घटाउने काम गरिसके पछाडि चाहिँ जुन आउँछ त्यसलाई हामी के भन्छौँ भन्दा कस्ट अफ गुड्स सोल्ड भनेर हामी भन्छौँ। अब यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ यो फिनिस गुड्स चाहिँ हामीलाई युनिट्समा दिन्छ। केमा दिन्छ? युनिट्स। जस्तो हामीलाई त यहाँ रकम चढाइराखेका हुन्छौँ, यो 1000 युनिट्स भनिदिन्छ। अब 1000 युनिट्स भनेको कति रुपियाँ हो त? 1000 रुपियाँ त होइन नि त। सो 1000 युनिट्स भनेको कति रुपियाँ हो भनेर हामीलाई पत्ता लगाउनुपर्छ। त्यसको लागि हामीलाई रेट भन्ने कुरा थाहा हुनुपर्छ। जस्तो रेटको फर्मुला चाहिँ के छ भने यी cost of production divided by production unit गरेर हामी रेट निकाल्छौँ। जस्तो रेट यो फर्मुला लगाउँदा 10 रुपियाँ आयो भने जस्तो हामीलाई 1000 युनिट्स भनेको छ भने 1000 युनिट्स भनेको कति रुपियाँ त भन्दा रेटको फर्मुला लगाएर 10 रुपियाँ आयो। 1000वटा सामान 10 रुपियाँको दरले 10,000 रुपियाँ रहेछ भनेर हामी निकाल्छौँ र यो चाहिँ हामी ओपनिङ स्टक र क्लोजिङ स्टक यसरी राख्छौँ, ठिक छ। अनि कहिलेकाहीँ के हुन्छ, ओपनिङ स्टक दिन्छ, क्लोजिङ स्टक दिँदैन, अथवा कहिलेकाहीँ क्लोजिङ स्टक दिन्छ, ओपनिङ स्टक दिँदैन, कहिलेकाहीँ ओपनिङ स्टक क्लोजिङ स्टक अरू दिन्छ तर हामीलाई यो प्रोडक्सन युनिटै दिँदैन। अब यो रेट निकाल्न त प्रोडक्सन युनिट चाहियो होइन। सो प्रोडक्सन युनिट कसरी निकाल्ने त भन्दा एउटा मास्टर फर्मुला छ, क्लोजिङ स्टकको units equal to opening stock units plus production units minus sales unit. यो एउटा मास्टर फर्मुला भनेर बुझ्न सक्नुहुन्छ। अनि यो हिसाब गरेर आएकोलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। अनि अर्को हामी सेलिङ ओभरहेड अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौँ। यसमा चाहिँ सामान बिक्री वितरण गर्दा लागेको खर्चहरू हामी चढाउँछौँ। जस्तो सामान बेच्दा के के लाग्छ? सेल्स
कमिसन, सेल्सम्यानको खर्च, डेलिभरीसँग रिलेटेड खर्च, क्यारेज आउटवार्ड, सोरुमको खर्च, ब्याड डेप्ट कमिसन, यी खर्चहरू चाहिँ हाम्रो सेलिङ ओभरहेडमा जाने खर्चहरू हो। अनि यो सब जोडेर हाम्रो के आउँछ? कस्ट अफ सेल्स अथवा टोटल कस्ट आउँछ। यसमा हामी प्रोफिट जोड्छौँ र प्रोफिट जोडेर के आउँछ? सेल्स आउँछ। अब यहाँ याद गर्नुपर्ने कुरा, प्रोफिट कसरी निकाल्ने त भन्दा प्रोफिट पनि क्वेसनले दुईवटा केस गरेको हुन्छ है, दुईवटा केस युजली दिएको हुनसक्छ। प्रोफिटमा के दिन्छ त भन्दा एउटा प्रोफिट अन कस्ट भनिदिन्छ, एउटा प्रोफिट अन सेल्स। त्यसमा यो प्रोफिट कसरी निकाल्ने त, यो प्रोफिट कति हुन्छ त भन्दा यदि प्रोफिट अन कस्ट भन्छ नि फर्मुला के हो? Total cost into R upon 100। जस्तो 10% भन्छ भने यो आरको ठाउँमा कति राख्नु पर्यो? 10 राख्नु पर्यो, ठिक छ। यसरी 10 राख्नु पर्यो। यदि हामीलाई चाहिँ मानिलिउँ प्रोफिट अन सेल्स भन्यो, के भन्यो? प्रोफिट अन सेल्स भन्यो। प्रोफिट अन सेल्स भन्यो भने हाम्रो फर्मुला के हो? Total cost into R upon 100 minus R. 100 minus R भनेको total cost into R, R भनेको यो 10 भयो, अपन 100 माइनस are भनेपछि 100 माइनस 10 गर्नुपर्छ यदि प्रोफिट 10% भनेको छ भने। र यदि प्रोफिट अन सेल्स अथवा सेलिङ प्राइस भन्छ भने चाहिँ यो फर्मुला लगाएर total cost into R upon 100 minus R गरेर चाहिँ हामी प्रोफिट निकाल्छौँ। यो चाहिँ प्रोफिटको फर्मुला भयो। दुईवटा केस हुन्छ, एउटा कस्ट एउटा सेल्स भनेको हुनसक्छ। हाम्रो क्वेसनमा के भनेको छ त्यो चाहिँ याद गर्नु है। अन सेल्स भन्छ भने चाहिँ into R total cost into R upon 100 minus R भन्ने चाहिँ हाम्रो फर्मुला हुन्छ भनेर याद गर्नु पर्यो। अब अर्को जाउँ, यदि टेन्डर सिट सोध्यो भने, कस्ट सिट सोधेन र टेन्डर सिट सोध्यो भने त्यो बेला त हामीले एउटा कस्ट सिट बनाउनुपर्छ, एउटा टेन्डर सिट बनाउनुपर्छ होइन। सो त्यसको लागि चाहिँ युजली कस्ट सिटको लागि 3 मार्क्स र टेन्डर सिटको लागि 5 मार्क्स हुनसक्छ। सो यसको फर्मेट चाहिँ के हो भने हामीले याद गर्नुपर्ने कुरा, पहिला सुरु डाइरेक्ट डाइरेक्ट खर्चहरू जोड्ने, त्यसलाई प्राइम कस्ट भन्ने होइन। अनि डाइरेक्ट डाइरेक्ट जोडेर आएकोलाई हामी प्राइम कस्ट भन्छौँ। त्यस पछाडि के जोड्ने? फ्याक्ट्री ओभरहेड जोड्ने, यो जोडेर आएकोलाई फ्याक्ट्री कस्ट भन्छौँ। त्यसै गरी अर्को अफिस ओभरहेड जोड्ने, यो जोडेर आएकोलाई कस्ट अफ गुड्स सोल्ड भन्छौँ। त्यसै गरी सेलिङ ओभरहेड जोड्ने, यो जोडेर आएकोलाई हामी टोटल कस्ट भन्छौँ। र प्रोफिट जोड्छौँ, प्रोफिट जोडेपछि सेल्स। र प्रोफिट पनि सेम अहिलेको जस्तै कि कस्टमा भन्छ कि सेल्स अथवा सेलिङ प्राइसमा हुन्छ। प्रोफिटको फर्मुला के? कस्ट भन्यो भने total cost into R upon 100, अनि यदि सेल्स भन्छ भने total cost into R upon 100 minus R गर्नुपर्छ। यदि सेल्समा भन्यो, जस्तो 10% प्रोफिट अन सेल्स भन्यो भने टोटल कस्ट इन्टु 10 अपन 100 माइनस 10, यानि कि 10 अपन 100 माइनस 10 भनेको 90, 90 भनेर राख्नुपर्छ। अब जाउँ टेन्डर सिट। टेन्डर सिटको फर्मेट पनि के हुन्छ भने ठ्याक्कै कस्ट सिटको जस्तै हुन्छ। अब टेन्डर सिटमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने कुरा के हो भने जस्तो हामीलाई युजली चाहिँ यो फ्याक्ट्री ओभरहेड दिँदैन, अफिस ओभरहेड दिँदैन, सेलिङ ओभरहेड दिँदैन। यो के को आधारमा निकाल्ने त भन्दा if question is silent, क्वेसनले नै केही भनेको छैन भने चाहिँ हामी के बुझ्छौँ? फ्याक्ट्री ओभरहेडको basis direct wages, office overhead selling ओभरहेडको basis चाहिँ के हो? Factory cost. सबैको फ्याक्ट्री कस्ट हो एक्सेप्ट फ्याक्ट्री ओभरहेड, किनकि फ्याक्ट्री ओभरहेडको बेसिस चाहिँ के हुन्छ? डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर हो भनेर मान्नुपर्छ if question is silent. तर क्वेसनले नै मानिलियो फ्याक्ट्री ओभरहेडको बेसिस चाहिँ प्राइम कस्ट हो भन्यो भने त हामीले प्राइम कस्ट नै मान्नु पऱ्यो नि त। सो क्वेसनले केही भनेको छ भने मान्ने, भनेको छैन भने चाहिँ हामीले यो कुराहरू यो चाहिँ बेसिस हो भनेर जान्नुपर्छ। र यसैको बेसिसमा हाम्रो फर्मुलाहरू पनि पर्सेन्टेज निकाल्दाको फर्मुलाहरू यो रहेको छ। अब जाउँ, अब हामी सेयरको कुरा गर्छौँ। सेयरमा हाम्रो कतिवटा च्याप्टर छ? तिनवटा। एउटा issue of share for cash, एउटा अदर देन क्यास र अर्को चाहिँ फोरफिचर, इस्यु र ट्रान्सफरको रहेको छ। अब यसमा पहिला सुरु जाउँ, क्यासमा जाउँ। Issue of share for cash, यसमा हाम्रो मेनली चाहिँ हामी सेयर बेच्दैछौँ भने, निष्कासन गर्दैछौँ भने चाहिँ तिनवटा स्टेप अथवा दुईवटा स्टेप अथवा चारवटा स्टेपमा हामी पैसा उठाइरहेका हुन्छौँ सेयर बिक्री गरे बापत। पहिलो स्टेप के हो? एप्लिकेसन। एप्लिकेसनमा हाम्रो मेनली दुईवटा फर्मेट याद गर्नु पर्यो। एउटा ब्याङ्क टु सेयर एप्लिकेसन, यो हुन्छ नै, हामीले जति पैसा उठाउँछौँ एप्लिकेसनमा त्यतिवटा सेयर इन्टु कति रुपिसको दरले उठाएँ, यो हुन्छ नै। अनि त्यसै गरी अर्को चाहिँ हाम्रो के हुन्छ भने यो जुन एप्लिकेसनको पैसा उठ्छ नि यसलाई हामी डेबिटमा राख्छौँ, हो, सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर चढाउँछौँ। टु सेयर क्यापिटल, हामीले जस्तो 10,000वटा इस्यु गरेका थियौँ तर हाम्रो 12,000वटा सेयरको पैसा आयो भने टु सेयर क्यापिटलमा चाहिँ 10,000को पैसा सेयर एप्लिकेसनको राख्नु पर्यो। अनि यदि हामीले कसैलाई सेयर दिएको छैन भने टु ब्याङ्क एकाउन्ट, र यदि प्रोराटाको केस एप्लिकेसनमा बढी भएको पैसा चाहिँ एलोटमेन्टमा चढाइरहेका छौँ त्यस्तो भन्यो भने टु सेयर एलोटमेन्ट भनेर हामी चढाउँछौँ है। अब अर्को जाउँ एलोटमेन्ट। एलोटमेन्टमा पहिला हामी पैसा माग्छौँ, त्यसपछि पैसा पाउँछौँ। जहिले पनि share allotment account debit to share capital हुन्छ नि, डिस्काउन्टको केस भए डेबिट, प्रिमियमको केस भए क्रेडिट हुन्छ। अब पैसा पाउने बेला bank account debit to share allotment हुन्छ नै। अनि यो जुन हामीले एस्ट्रिक लगाएको छ नि यो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तो कसैले पैसा तिरेन भने कल्स इन एरियर, त्यो डेबिटमा। कसैले फाइनल कलको पैसा पनि एलोटमेन्टमै तिर्दियो भने त पहिले तिर्यो नि त, यसलाई चाहिँ हामी कल्स इन एडभान्स भन्छौँ, यसलाई चाहिँ क्रेडिटमा राख्छौँ। अब फर्स्ट एन्ड फाइनल कल यो मानिलियो अन्तिम किस्ता हो भने यसमा हामी पैसा माग्छौँ, share first and final call to share capital, discount premium usually यसमा दिएको हुँदैन। अनि पैसा पाउँदाखेरि bank account debit to, sorry यो सेयर एलोटमेन्ट भएछ, यो सेयर एलोटमेन्ट होइन, share first and final call हो है, to share first and final call हुन्छ। अनि कसैले पैसा तिरेन भने त्यो कल्स इन एरियर। अनि जुन यो अगाडि एलोटमेन्टमा तिरेको छ नि, एलोटमेन्टमा कसैले अलरेडी फर्स्ट एन्ड फाइनलको पैसा तिरेको छ भने उसले तिर्छ त, अब उसले त दोहोऱ्याएर तिर्दैन। सो त्यो बेला चाहिँ कल्स इन एडभान्स पनि डेबिटमा आउँछ। भनेपछि कल्स इन एडभान्स एलोटमेन्टमा उसले तिरेको छ भने यो क्रेडिटमा आयो, अनि फाइनल कलमा त यो पैसा उठ्दैन, यो चाहिँ कहाँ आयो त, यहाँ चाहिँ डेबिटमा आयो है त कल्स इन एडभान्स, किनकि यो पैसा अब फाइनल कलमा उठ्दैन, उसले एडभान्समा तिरिसकेको थियो। अब जाउँ issue of share for other than cash. Other than क्यासमा चाहिँ जहिले पनि हामी एसेट्सहरूलाई डेबिटमा राख्छौँ, लाइबिलिटिजहरू क्रेडिटमा राख्छौँ। एउटा कम्पनीले अर्को कम्पनी एक्वायर गर्दैछ भने उसको सम्पत्तिहरू एक्वायर गरेको डेबिट, उसको लाइबिलिटिजहरू वहन गर्नुपर्छ यो क्रेडिट। अनि त्यसै गरी टु भेन्डर एकाउन्ट भनेर यो राख्नै पर्छ हामीले। अब भेन्डर एकाउन्ट कसरी निकाल्ने, जस्तो क्वेसनले एग्रिड प्राइस भनेर 10 लाख भनेको छ भने त्यही 10 लाख नै हाम्रो के हुन्छ, भेन्डर एकाउन्ट हुन्छ। कहिलेकाहीँ चाहिँ भेन्डर एकाउन्ट नभनेर पर्चेज प्राइस भनिदिएको हुन्छ। So purchase price agreed price दिएको छ भने त्यही भेन्डर एकाउन्ट हुन्छ। कहिलेकाहीँ हामीले फर्मुला लगाउनुपर्छ। फर्मुला चाहिँ के लगाउनुपर्छ भन्दाखेरि चाहिँ जस्तो हाम्रो भेन्डर एकाउन्टको फर्मुला भनेको number of share into issued price. Issued price भनेको जस्तो 100 रुपियाँको सेयर डिस्काउन्टमा 90मा बेच्या होला, 100 रुपियाँको सेयर 100मै बेच्या होला, 100 रुपियाँको सेयर 110 120मा बेचेको होला, कतिमा बेचेको छ हो त्यो प्राइसलाई चाहिँ हामी के भन्छौँ त भन्दा इस्युड प्राइस। जस्तो वास्तवमा चाहिँ 100 रुपियाँ हो, तर हामीले जतिमा पनि बेचेको हुनसक्छ, त्यसलाई भन्छ इस्युड प्राइस, कतिमा बेचेको। सो भेन्डर एकाउन्ट यदि क्वेसनले 10,000वटा सेयर अनि 100 रुपियाँको सेयर 10% डिस्काउन्ट यानि कि 90मा बेचेको छ भने 10,000 इन्टु 90 गरेर हामीले यसरी भेन्डर एकाउन्ट पनि निकाल्न सक्छौँ। अनि बराबर बनाउनुपर्छ, डेबिट र क्रेडिटलाई बराबर बनाउनुपर्छ। डेबिट बराबर भयो भने त ठिक छ, भएन भने डेबिटमा थप्नु पऱ्यो भने गुडविल एकाउन्ट डेबिट भनेर लेख्नुपर्छ, क्रेडिटमा थप्नु पऱ्यो भने क्यापिटल रिजर्भ भनेर थप्नुपर्छ। त्यस गरी अब हाम्रो अर्को स्टेप चाहिँ के हुन्छ त भन्दाखेरि यस पछाडि चाहिँ जुन यो भेन्डर एकाउन्ट छ, यो भेन्डर एकाउन्टलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि तल सार्छौँ, जति छ यसलाई हामी तल सार्छौँ। त्यस गरी to share capital vendor account debit to share capital हुन्छ नै। सेयर क्यापिटल कसरी निकाल्ने त भन्दा number of share into par value. जस्तो 100 रुपियाँको सेयर डिस्काउन्टमा बेचेको होला 90मा, 100 रुपियाँको सेयर पारमै बेचेको होला, 100 रुपियाँको सेयर 110 120मा बेचेको होला, तर हामीले 100ले नै मल्टिप्लाई गर्नुपर्छ सेयर क्यापिटल निकाल्दाखेरि। नम्बर अफ सेयर चाहियो, कहिलेकाहीँ नम्बर अफ सेयर हामीसँग हुँदैन भने हामीलाई त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि उयो भेन्डर एकाउन्ट भनेर दिएको हुन्छ क्या, यो भेन्डर एकाउन्ट भनेर 10 लाख दिएको छ भने उयो फर्मुला लगाउने, भेन्डर एकाउन्टको फर्मुला लगाउने। भेन्डर एकाउन्टलाई एग्रिड प्राइस भनेर दिएको हुन्छ, त्यो एग्रिड प्राइस नै हाम्रो भेन्डर एकाउन्ट हुन्छ। अनि त्यस पछाडि नम्बर अफ सेयर हामीलाई चाहियो भने इस्युड प्राइस जति हो त्यसले मल्टिप्लाई गर्ने र यो नम्बर अफ सेयर जुन हुन्छ यसरी यो फर्मुलाबाट हामीले निकाल्न सक्छौँ। इस्युड प्राइस हुन्छ हामीसँग, भेन्डर एकाउन्ट हुन्छ, के निकाल्न सक्छौँ हामीले नम्बर अफ सेयर। र यो सेयर क्यापिटलमा जुन यो नम्बर अफ सेयर चाहियो यसरी माथिबाट निकालेको यहाँ चढाउन पाइयो। सो यसरी हामीले यो नम्बर अफ सेयर पनि निकाल्न सक्छौँ सेयर क्यापिटल निकाल्ने बेला। अब अर्को चाहिँ यसमा के हुन्छ भने डिस्काउन्टमा इस्यु गरेको छ भने डेबिटमा हुन्छ, प्रिमियममा इस्यु गरेको छ भने यो क्रेडिटमा हुन्छ। अब अर्को जाउँ डिभेन्चर। सबसे इम्पोर्टेन्ट कुरा डिभेन्चर, यो सजिलो पनि छ, 3 मार्क्समा युजली सोध्ने चान्सेस म्याक्सिमम रहेको छ। डिभेन्चरमा दुईवटा कुरा हुन्छ, एउटा इस्यु अफ डिभेन्चर, एउटा रिडेम्सन अफ डिभेन्चर। जहिले पनि ब्याङ्क टु डिभेन्चर हुन्छ नै, अर्को चाहिँ यसमा डिभेन्चर टु ब्याङ्क हुन्छ नै। त्यसै गरी इस्यु गर्दा डिस्काउन्ट भयो डेबिट, प्रिमियम भयो क्रेडिट। त्यसै गरी अर्को चाहिँ रिडेम्सनमा चाहिँ डिस्काउन्ट चाहिँ क्रेडिट, प्रिमियम चाहिँ के हुन्छ डेबिट। अनि याद गर्नुपर्ने कुरा, एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ एक्स्ट्रा कुरा के हुन्छ भने यदि रिडेम्सन चाहिँ प्रिमियममा गरिएको छ भने, रिडेम्सन प्रिमियममा गरेको छ भने प्रिमियममा रिडेम्सन हुँदाखेरि प्रिमियम त कहाँ आयो, डेबिटमा आयो होइन। सरी यहाँ इस्यु लेखिएको छ, यो रिडेम्सन हो, premium on redemption of debenture हो। यदि यो रिडेम्सन प्रिमियममा छ भने यो यहाँ त गयो गयो, प्लस यहाँ हामीले इस्युमा पनि थप्नुपर्छ, एउटा डेबिटमा थप्नुपर्छ, एउटा क्रेडिटमा थप्नुपर्छ। के थप्नुपर्छ, loss on issue of debenture account debit र premium on redemption of debenture account debit भनेर क्रेडिट साइडमा यो दुईवटा कुरा चाहिँ यहाँ थप्नुपर्छ। कुन बेला, if redemption is made at premium है, यो कुरा याद गर्नु पर्यो। अब अर्को छ फोरफिचर इस्यु एन्ड ट्रान्सफर। फोरफिचरको केसमा share capital to calls in arrear to share forfeiture यो हुन्छ नै। अनि डिस्काउन्टमा इस्यु गरेको सेयर थियो भने डिस्काउन्ट क्रेडिट हुन्छ, प्रिमियम चाहिँ डेबिट हुन्छ। तर प्रिमियम चाहिँ याद गर्नुपर्ने कुरा, यदि प्रिमियम चाहिँ प्रिमियमको पैसा तिरेको थिएन भने मात्रै प्रिमियम राख्ने।
अनि रिइस्यु युजली हामीलाई रिइस्यु चाहिँ सस्तोमा गरेको देखाइदिन्छ। जस्तो 100को सेयर चाहिँ 70मा रिइस्यु गर्यो भनिदिरहेको हुन्छ, यहाँ 30 रुपियाँ घाटा खाइयो। त्यो बेला ब्याङ्क एकाउन्ट डेबिट कतिमा रिइस्यु गरे र हामीले सेयर पार भ्यालुले मल्टिप्लाई गर्छौँ सेयर क्यापिटलमा र घाटा खाएको छ भने सेयर फोरफिचर भनेर चढाउँछौँ। फाइनली ट्रान्सफर भनेको share premium to share capital जहिले पनि यही हुन्छ यसको जर्नल। अब जाउँ फाइनल एकाउन्ट। फाइनल एकाउन्टमा हाम्रो एउटा ट्रेडिङ एकाउन्ट, एउटा पिएल एकाउन्ट अनि अर्को profit and loss appropriation account र अर्को के ब्यालेन्स सिट। यो चारवटा कुरा पढ्छौँ। तर जाँचमा चाहिँ हामीलाई यो चारवटै कुरा सोध्दैन। हामीलाई कति मार्क्सको सोध्ने चान्सेस हाई छ, 5 मार्क्सको क्वेसन सोध्ने चान्सेस हाई छ। त्यसको लागि कि ट्रेडिङ र पिएल, कि पिएल र पिएल एप्रोप्रिएसन, कि पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट सोध्ने चान्सेस हुन्छ र सजिलो खालके सोधिरहेको हुन्छ। जस्तो ट्रेडिङ एकाउन्टको कुरा गर्दा के के जान्छ, ओपनिङ स्टक, पर्चेज, सामान किन्दाखेरि के के खर्च लाग्छ, क्यारिएज, कस्टम ड्युटी अनि फ्याक्ट्रीका खर्चहरू होइन, यिनीहरू गयो। त्यसै क्रेडिट साइडमा सेल्स, सेल्समा सेल्स रिटर्न घटाउने, पर्चेजमा पर्चेज रिटर्न घटाउने छँदैछ। अनि क्लोजिङ स्टक चाहिँ यदि एडिसनलमा दिएको छ भने ठ्याक्कै मल्टी स्टेपकै कन्सेप्ट यहाँ लागू हुन्छ। अनि यति गरिसके पछाडि लास्टमा बराबर बनाउनु पऱ्यो। बराबर बनाउँदाखेरि कि डेबिटमा थप्नुपर्छ कि क्रेडिटमा थप्नुपर्छ। डेबिटमा थप्नु पऱ्यो भने ग्रस प्रफिट, क्रेडिटमा थप्नु पऱ्यो भने के हुन्छ, ग्रस लस हुन्छ। अब जाउँ profit and loss account. Profit and loss एकाउन्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिलो काम त हामी के गर्छौँ भने ट्रेडिङ एकाउन्टको एन्सर चाहिँ हामी प्रफिट एन्ड लस एकाउन्टमा चढाउँछौँ। त्यसपछि यो ग्रस प्रफिटलाई चाहिँ हामी यहाँ ल्याएर चढाइदिन्छौँ। त्यसै गरी ग्रस लस भएको छ भने चाहिँ यसलाई यहाँ ल्याएर चढाइदिन्छौँ है, अपोजिट साइडमा हामी चढाउने काम गर्छौँ। त्यसै गरी यसमा के जान्छ, अफिसका खर्चहरू जुन अघि हामीले कस्ट सिटमा अलिअलि पढाएको थियौँ नि होइन, जस्तो स्यालेरी, रेन्ट होइन, अरू अरू खर्चहरू, सेलिङ भनेको सामान बेच्दा लागेको खर्चहरू, ब्याज तिरेको खर्चहरू, यिनीहरू यस्ता खर्चहरू चाहिँ हामी डेबिटमा चढाउँछौँ। त्यसै गरी आम्दानीहरू, केही रिसिप्ट भनेको छ, केही इन्कम भएको छ भने चाहिँ हामी कहाँ चढाउँछौँ, क्रेडिट साइडमा चढाउँछौँ। अनि लास्टमा बराबर बनाउँदाखेरि चाहिँ बराबर भयो भने त ठिक छ, भएन भने चाहिँ डेबिटमा पुगेन भने नेट प्रफिट, क्रेडिटमा पुगेन भने के हुन्छ, नेट लस। अब हामी पिएल पछि के जान्छौँ, प्रफिट एन्ड लस एकाउन्टमा जान्छौँ। जस्तो पिएल एकाउन्टमा हाम्रो नेट लस भएको छ भने नेट लसलाई हामी पिएल एप्रोप्रिएसनको डेबिटमा राख्छौँ। त्यस गरी नेट प्रफिट भएको छ भने चाहिँ यसलाई चाहिँ हामी क्रेडिटमा राख्छौँ, उल्टो साइडमा राख्छौँ। अब यसमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा पिएल एप्रोप्रिएसन कसरी गर्ने, त्यसको स्टेप के हो त भन्दाखेरि एकदम सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ पिएल एप्रोप्रिएसनमा पहिलो काम चाहिँ हामी बाई ब्यालेन्स बिडी भनेर राख्छौँ। बाई ब्यालेन्स बिडी भनेर चाहिँ के राख्ने त भन्दा क्वेसनले हामीलाई टेबल दिएको हुन्छ जसलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ। ट्रायल ब्यालेन्सको नि क्रेडिट साइड यदि डेबिट क्रेडिट छुट्याएको छ भने, नत्र नछुट्याइकन पनि दिएको हुनसक्छ। यहाँ चाहिँ हामीलाई पिएल एकाउन्ट अथवा रिटेन अर्निङ भनेर दिएको हुन्छ। जस्तो रिटेन अर्निङ भनेर 10,000 रुपियाँ दिएको छ भने यही 10,000लाई चाहिँ हामी बाई ब्यालेन्स बिडी भनेर राख्छौँ। त्यसपछि के राख्ने, नेट प्रफिट। नेट प्रफिट भनेको अरू केही होइन, यो पिएल एकाउन्टको एन्सर चढाउने। यदि डाइरेक्टली हामीलाई पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट सोधेको छ भने नेट प्रफिट दिएको हुनसक्छ, यसलाई क्रेडिट साइडमा राख्नु पर्यो। अनि त्यसै गरी नेट लस भनेर दिएको छ भने नेट लस चाहिँ डेबिटमा हुन्छ। अनि डिभिडेन्ड पेड, प्रपोज डिभिडेन्टहरू छ भने हामी यता डेबिटमा राख्छौँ। त्यसै गरी ट्रान्सफर टु जेनरल रिजर्भ एडिसनलमा दिएको छ भने यो कुराहरू हामी डेबिटमा राख्छौँ। र लास्टमा हामी बराबर बनाउँछौँ। बराबर बनाउँदाखेरि कि डेबिटमा थप्नुपर्ने हुनसक्छ कि क्रेडिटमा थप्नुपर्ने हुनसक्छ। के भनेर थप्ने, टु ब्यालेन्स सिडी अथवा बाई ब्यालेन्स सिडी। अब जाउँ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा चाहिँ मेनली हाम्रो के हुन्छ, एउटा लाइबिलिटी साइड हुन्छ, एउटा एसेट साइड हुन्छ, एउटा सेयर क्यापिटल, सेयरको कुराहरू, रिजर्भ एन्ड सरप्लस यसमा जान्छ, अब जेनरल रिजर्भहरू गयो। अनि अर्को कुरा जस्तो टु ब्यालेन्स सिडी भनेर जुन हाम्रो डेबिट साइडमा पुगेन भने यसलाई चाहिँ हामी पिएल एप्रोप्रिएसन भनेर रिजर्भ एन्ड सरप्लसमा यसको एन्सर चढाउँछौँ। ट्रेडिङको एन्सर पिएलमा गयो, पिएलको एन्सर पिएल एप्रोप्रिएसनमा गयो र पिएल एप्रोप्रिएसनको एन्सर डेबिटमा पुगेन भने चाहिँ हामी रिजर्भ एन्ड सरप्लसमा चढाउँछौँ। सेक्योर लोन, सेक्योर लोनमा चाहिँ एक वर्षभन्दा बढी भएका भएको धितो राखेको त्यस्तो लोनहरू हामी चढाउँछौँ। Loan, bank loan, long term loan, debenture, यी कुराहरू गयो। अनसेक्योर्ड लोनमा चाहिँ हामी सर्ट टर्म लोनहरू चढाउन सक्छौँ, ब्याङ्क ओभरड्राफ्ट चढाउन सक्छौँ। अर्को करेन्ट लाइबिलिटिजमा चाहिँ हामी क्रेडिटर्स, एकाउन्ट पेएबलहरू, आउटस्ट्यान्डिङ स्यालेरी, रेन्टहरू, यिनीहरू तिर्न बाँकी खर्चहरू चढाउँछौँ। प्रोभिजनमा अघि मल्टी स्टेपमा भने जस्तो दुईवटा कुरा, एउटा प्रोभिजन फर ट्याक्स, एउटा प्रपोज डिभिडेन्ट हामी चढाउन सक्छौँ। अब फिक्स एसेट्समा हाम्रो देखिने नदेखिने फिक्स एसेट्सहरू जस्तो गुडविल, प्याटेन्ट, त्यसै गरी furniture, land and building, plant and machinery, यिनीहरू चढाउँछौँ। इन्भेस्टमेन्ट इन्भेस्टमेन्टै भनेर दिइरहेको हुन्छ। करेन्ट एसेट्समा हामी क्यास, ब्याङ्क ब्यालेन्स, डेप्टर्स, रिसिभेबल्सहरू चढाउँछौँ। त्यसै गरी लोन एन्ड एडभान्स, यहाँ लोन एन्ड एडभान्स, एडभान्सले चाहिँ के बुझाउँछ भने हामीले चाहिँ एडभान्समा दिएको है, जस्तो प्रिपेडहरू चाहिँ यसमा जान्छ। मिसलेनियसमा हामीले याद गर्नुपर्ने कुरा, यदि पिएल एप्रोप्रिएसनको मानिलिउँ क्रेडिट साइडमा पुगेन अरे, यो पिएल एप्रोप्रिएसन छैन, डेबिट धेरै भयो, क्रेडिटमा पुगेन भने हामी बाई ब्यालेन्स सिडी भनेर हुन्छौँ। यदि क्रेडिटमा पुगेन भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी योलाई चाहिँ मिसलेनियस भन्ने हेडिङमा हामी चढाउँछौँ, ठिक छ। सो डेबिटमा पुगेन रिजर्भ एन्ड सरप्लस, क्रेडिटमा पुगेन मिसलेनियस भनेर हामी चढाउँछौँ। त्यसै गरी प्रिलिमिनरी एक्सपेन्सेस पनि दियो भने हामी यसमा चढाउँछौँ। अब जाउँ वर्कसिट। वर्कसिटमा हाम्रो 10 कोलम अथवा 12 कोलम हुन्छ। 10 कोलम किन भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12, यो 12 कोलम भयो। 10 कोलम भन्दाखेरि चाहिँ यो रिटेन अर्निङको पार्ट हामीले गर्नु पर्दैन। सो यसमा एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स, त्यसमा यो क्वेसनले दिएको ट्रायल ब्यालेन्स हुन्छ। एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई हामी एडजस्टमेन्ट भन्छौँ। त्यसै अनएडजस्टेडलाई एडजस्टमेन्ट गरेर हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ र यसलाई भाग लगाउँछौँ, इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र अर्को के ब्यालेन्स सिट। इन्कम स्टेटमेन्टमा जाने भनेको चाहिँ के हो भन्दाखेरि जुन फाइनल एकाउन्टको ट्रेडिङ अथवा पिएलमा जान्छ त्यो यसमा जान्छ, जुन पिएल एप्रोप्रिएसनमा जान्छ त्यो रिटेन अर्निङमा जान्छ र जुन ब्यालेन्स सिटमा जान्छ यहाँ पनि ब्यालेन्स सिट। अनि एडिसनलमा दिएको कुरा पनि हामीले भाग लगाइराख्नुपर्ने हुन्छ। हामीले इन्कम स्टेटमेन्टमा जान्छ कि रिटर्न अर्निङमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ भन्दा एडिसनल इन्फर्मेसनमा दिएको कुराहरू जस्तो डिप्रिसिएसन दियो भने यो कहाँ जान्छ? Income statement. के के एक्सपायर्ड भनिदिन्छ, prepaid insurance expired, prepaid rent expired, यो इन्कम स्टेटमेन्ट। ब्याड डेप्ट दियो भने पनि यो इन्कम स्टेटमेन्ट। एप्रिसिएसन दियो भने यो इन्कम स्टेटमेन्ट, यो आम्दानी हो, त्यही भएर यो क्रेडिट साइडमा आइरहेको हुन्छ। अनि त्यसै गरी प्रिपेड रेन्ट, प्रिपेड भन्यो भने चाहिँ फेरि यो सम्पत्ति हो। त्यस गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्यो भने यो दायित्व हो। अनि एकदम ध्यान दिनुपर्ने कुरा जस्तो प्रोपोज डिभिडेन्ड भनेर हामीलाई दिन सक्छ, एकदम इम्पोर्टेन्ट छ। प्रोपोज डिभिडेन्डलाई चाहिँ कहाँ भाग लाउने त भन्दा यसले न कसैलाई जोड्छ न कसैलाई घटाउँछ, हामी दुवै साइडमा राखेको हुन्छौँ, डेबिटमा पनि हुन्छ क्रेडिटमा पनि हुन्छ। अनि यो डेबिटमा पनि हुन्छ क्रेडिटमा पनि हुन्छ। अनि यसलाई भाग लाउँदाखेरि डेबिटको चाहिँ हामी रिटर्न अर्निङमा लान्छौँ र क्रेडिटको चाहिँ हामी ब्यालेन्स सिटमा लान्छौँ, लाइबिलिटी साइडमा लान्छौँ। सो यो चाहिँ हाम्रो वर्कसिट भयो। अब जाउँ इन्भेन्ट्री अथवा स्टक म्यानेजमेन्ट। इन्भेन्ट्री अथवा स्टक म्यानेजमेन्टमा चाहिँ 1 मार्क्सको लागि चाहिँ हामीलाई एउटा सोध्न सक्छ, इओक्यू निकाल्नु, इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भनेर सोध्न सक्छ। यसको लागि हाम्रो फर्मुला भनेको रुटभित्र 2AO by C, where A भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको ordering cost per order, C भनेको क्यारिङ कस्ट पर युनिट हुन्छ। त्यसै गरी अर्को हामीलाई नम्बर अफ अर्डर सोध्न सक्छ। नम्बर अफ अर्डर भनेको ए बाई इओक्यू। अनि कहिलेकाहीँ के हुन्छ थाहा छ, नम्बर अफ अर्डर दिन्छ, उयो ए पनि दिन्छ, अनि के सोध्छ, इओक्यू सोध्छ। अनि प्रायः स्टुडेन्टले चाहिँ यो फर्मुला सम्झिरहेको हुन्छ, यहाँ 2AOC हो फर्मुला। अब यहाँ 2AO त दिएको छैन, हामीलाई के दिएको छ, नम्बर अफ अर्डर दिएको छ भने यही नम्बर अफ अर्डर राख्ने, ए राख्ने, अनि इओक्यू हामीले यही फर्मुलाबाट निकाल्न सक्छौँ है त। सो नम्बर अफ अर्डर भनेको कतिचोटि निकाल्ने र यसको एन्सर चाहिँ जहिले पनि टाइम्समा आउँछ। जस्तो 10 आयो भने नम्बर अफ अर्डर 10 टाइम्स भनेर लेख्नु पर्यो। अनि म्याक्सिमम स्टक लेभल सोध्न सक्छ, यसको फर्मुला भनेको ROL plus ROQ minus minimum consumption into minimum lead time. Reorder level, जस्तो यो आरओएल चाहियो, आरओएलको फर्मुला भनेको रिअर्डर लेभल भनेको म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्ने। यो लिड टाइम भने पनि एक्जाममा चाहिँ हामीलाई यसलाई रिअर्डर पिरियड भनेर सोध्न सक्छ अथवा डेलिभरी टाइम भनेर पनि हामीलाई सोध्न सक्छ, ठिक छ। यो लिड टाइमलाई चाहिँ रिअर्डर पिरियड अथवा डेलिभरी टाइम भनेर पनि दिन चाहिँ सक्छ, याद गर्नु पर्यो। अनि अर्को भनेको हाम्रो यहाँ के छ भने minimum stock level. Minimum stock level चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसको फर्मुला रहेको छ ROL minus average consumption into average lead time. जस्तो हामीलाई कन्जम्सन भनेर दियो, क्वेसनले कन्जम्सन भनेर दियो, जस्तो 200 केजीदेखि 400 केजी भन्यो भने 200 भनेको मिनिमम हुन्छ, ठिक छ। त्यसै गरी 400 भनेको चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ। र एभरेज भनेको यो 200 र 400को बिचमा कति हुन्छ त भन्दा 200 प्लस 400, दुईवटा छ, सो टूले डिभाइड गर्ने, यो गर्दा कति 300। त्यसपछि 200 र 400को बिचमा 300 केजी हुँदो रहेछ। यो चाहिँ हाम्रो के भयो, एभरेज अथवा normal consumption, normal lead time भयो। र एक्जाममा चाहिँ लिड टाइमलाई बढी रिअर्डर पिरियड भनेर दिइराखेको चाहिँ हुन्छ, यो कुरा हामीले याद गर्नु पर्यो है त। अब अर्को जाउँ क्यास फ्लो स्टेटमेन्ट। कहिलेकाहीँ 1 मार्क्समा हामीलाई इन्डाइरेक्ट मेथड भनेर 1 मार्क्समा पनि सोध्न सक्छ। यसमा चाहिँ cash flow from operating activities भनेर सोध्न सक्छ। याद गर्नुपर्ने कुरा डाइरेक्ट र इन्डाइरेक्टमा के फरक छ भने यो इन्भेस्टिङ र फाइनेन्सिङ उस्तै हुन्छ, यो अपरेटिङ एक्टिभिटी चाहिँ अलिकति फरक हुन्छ। र अपरेटिङमा चाहिँ हामी के गर्छौँ भने यो नामै इन्डाइरेक्ट भनेको उल्टो तरिकाले जान्छौँ, जसमा यसमा चाहिँ नेट इन्कम राख्ने पहिला सुरु, non operating and non cash एक्सपेन्सेसहरूलाई जोडिदिने। जस्तो 1 मार्क्समा सोध्यो भने त यो भित्र पनि के के जान्छ त सोध्दैन होइन, लङ क्वेसनमा सोध्यो भने चाहिँ यो भित्र पनि के के जान्छ भनेर सोध्न सक्छ। जस्तो यसमा डिप्रिसिएसन जान्छ होइन, यसमा premium on redemption of debenture जान्छ, लस अन सेल अफ एसेट्सहरू जान्छ। तर युजली 1 मार्क्समा सोद्धाखेरि यो सिधै हामीलाई दिएको हुनसक्छ अथवा दिएन भने यसलाई ड्यास अथवा नलेख्ने। त्यसै गरी non operating and non cash income आम्दानीहरूलाई चाहिँ घटाउँछौँ है। अनि त्यस गरी करेन्ट एसेट्स एक्सेप्ट क्यास चाहिँ इन्क्रिज अथवा डिक्रिज के दिएको छ हेर्छौँ। यो एसेटसँग उल्टो सम्बन्ध, इन्क्रिज भनेको छ भने माइनस, डिक्रिज भनेको छ भने प्लस गर्छौँ। त्यस गरी लाइबिलिटीसँग सुल्टो, इन्क्रिज भनेको छ भने प्लस, डिक्रिज भनेको छ भने माइनस गर्छौँ। जति एन्सर आउँछ त्यो चाहिँ हाम्रो net cash flow from operating activities हुन जान्छ। यो चाहिँ हामीले एकदम सर्टकटमा भन्नुपर्दा, एकदम सर्टकटमा रिभाइज गर्दाखेरि चाहिँ यो कुराहरू हामीले डिस्कस गऱ्यौँ। अब तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ यो न्युमेरिकलबाट हामीलाई 55 मार्क्स जस्तोको आएको हुन्छ। अब टोटल कति हो? 75 मार्क्स हो। 20 मार्क्स थ्योरीको आउँछ है। त्यही भएर थ्योरी पनि पढ्नु होला र थ्योरीको नोटहरू पनि हामीले त्यो हाम्रो guruba.comको वेबसाइटमा राखेका छौँ, जसको लिङ्क चाहिँ तपाईँले तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। त्यहाँबाट पनि त्यो थ्योरीको नोटहरू हेर्न सक्नुहुन्छ। हामीले बोथ इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैको नोटहरू चाहिँ राखिदिएको छौँ। तपाईँले नोट यो थ्योरी पनि पढ्नुपर्छ ल, किनकि थ्योरी नै पढ्नु भएन भने 75मा 20 मार्क्स गुमाउनु भयो भने त जम्मा 55 रह्यो। अनि 55को मार्क्स एटेम्प्ट गरेर पास गर्न त गाह्रै पर्न सक्छ नि त। दुई तिनवटा हिसाब बिग्रियो भने, लङ क्वेसनहरू नै बिग्रियो भने त गाह्रो हुनसक्छ। सो थ्योरी पनि मजाले पढ्नु होला, किनकि थ्योरीको पनि वेट चाहिँ राम्रै रहेको छ। त्यसको लिङ्कहरू तल हामीले राखिदिएका छौँ। र अघि हामीले सुरुमा भनेअनुसार यदि तपाईँलाई आफ्टर 12 फर्दर तपाईँको केही प्लान छ होइन, जस्तो तपाईँ इन्ट्रान्स प्रिपेरेसनहरू गर्न चाहनुहुन्छ, त्यसै गरी कुनै ल्याङ्ग्वेज प्रिपेरेसनहरू, आइएल्ट्स पिटीहरू गर्न चाहनुहुन्छ भने चाहिँ तल फर्महरू भरिदिन सक्नुहुन्छ। तपाईँको एक्जाम पछाडि हाम्रो टिम मेम्बरहरूले कन्ट्याक्ट गर्नुहुन्छ। सो जाँचको लागि अल the best.